Guys, welcome to my vlog. आज चाहिँ हामी भक्तपुरको सिपाडोलमा छौँ। अहिले चाहिँ आमा मन्दिर के नि, ढलेश्वर मन्दिर नै सिपाडोलको हामी चाहिँ के अरे ढलेश्वर मन्दिरतिर जाँदैछौँ। उता मेरो तरुनी लरक लरक, यता म। हामी चाहिँ अब अल्छी लागेर पठाउमा जान आँटेको। हामी पुग्नुपर्ने ठाउँ चाहिँ
यहाँदेखि यहाँ माथि के मन्दिर भयो? कृष्ण मन्दिर।
हामी पुग्नुपर्ने चाहिँ फाइनल्ली हाम्रो पठाउ आयो। अब चाहिँ हामी जान आँटेको ढोलेश्वर मन्दिर। पानी पनि पर्नु आँटेको छ। एकछिन शीतल खाएर हामी जानुपर्ने चाहिँ त्यो।
लामाको
अहिले चाहिँ हामी यहाँ
होइन नि, यो छ नि तल चौखोला जाने बाटो भन्ने एउटा गेट थियो नि ठुलो, आदर्शदेखि माथि।
पठाउ घर आयो, पठाउ घर आयो। गुटा।
हो, उहीँ गएर भिडियो खिच्नु बाहिर पाइहाल्छ, भित्र मन्दिरभित्र चाहिँ नपाउनु।
केदारनाथ जान पाइएन अब यता हो नि। ल हामी चाहिँ अब मन्दिरतिर जाँदैछौँ। केदारनाथको सेकेन्ड मन्दिर छिर्यो अरे यो चाहिँ, यो धोलेश्वर मन्दिर। हेर्नुहोस् गाइजहरू, गाइजहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ सिपाडोलदेखि नजिकै रहेछ, तर हाम्रो चाहिँ गुगलले बाटो बिर्साएर टाइम लाग्यो पठाउको। जुत्ता पुजारी खसामा पौडेमा यो हाम्रो पूजा गर्ने यो चाहिँ सामग्री हामीले लिइसक्यौँ। इलो बास्ता आलो ल बास्ता। हामी चाहिँ पूजा सुजा सकेर अब यतातिर घुम्ने क्रममा छौँ। ढोलेश्वर मन्दिर, ढोलेश्वर, ढोले। हामी चाहिँ पूजा सुजा सकेर यतातिर हामी घुम्दैछौँ अब। इमगा ठट्ट्यो आमगाठो र मोटी ढोक्सी। यो सबैभन्दा आम खालु उनाम खालु उठ्टु खोल्छ त्रिशुल हिप्डुम्बा आमसेम खोल्छ त्रिशुल हिप्डुम्बा। यहाँको विशेषता यही हो, यत्रो ठुलो त्रिशुल छ। यहाँ नागिन छ, नागिन साप कस्तो राम्रो छ, राम्रो। यो त त्रिशुल, डमरुवाला त्रिशुल। यता खै यो के को के राख्ने भाँडो हो। यो त यो धोलेश्वर मन्दिर चाहिँ केदारनाथको शिर पनि भनेर भनिन्छ रे। अन्त डमरू केदारनाथ चाहिँ इन्डियाको केदारनाथ। यो चाहिँ के हो यस्तो ठुलो? यो चाहिँ के हो यस्तो ठुलो थाहा छैन। जुत्ता नआएको अबि रे मेरो लम्मे बेठो। मैले यहाँ चाहिँ शिवलिङ्ग यति धेरै छ यहाँ, शिवको शिवलिङ्ग। धोलेश्वर बाबा की जय, धोलेश्वर बाबा की जय। आम खोला लम काठा मलाई नि सफा रहेछ न। आम खोला ठाउँमा लामे नि सफा रहेछ टाढा, पानी चाहिँ राम्रै रहेछ। अब चाहिँ हामी यतातिर लाग्छौँ होला, यतातिर। के 36 को 36 खडेमा। शिवलिङ्ग कति आएको गोटा भयो होला ल। केदारनाथको टाउको रे यो चाहिँ केदारनाथको शिर होइन, शिर देमेन होइन, केदारनाथको शिर रे। अब हामी चाहिँ मन्दिरदेखि निस्किन्छौँ, हेर्दै गर्नुहोस् गाइजहरू। केदारनाथ, केदारनाथ।
मेरे चक्कर
ऊ भयो चाहिँ ल चाहिँ फोटो खिचेपछि है। ऊ भयो गेट ल आम गेट ल भन्दा होम भाइ गेट ल चाहिँ ठिक डुम्मे। हामी आज आप्छ हामी अब है अनि बेबार त्यही चाहिँ खासै खले अनि बुढी डुम्सी टुम्सी बुढी होइन, हामी बुढी भइसकेको मान्छे के कसलाई पुतली ल्याएर आएको रहन्छ। राम्रो कति राम्रो मन्दिर पर्छ नि, रुद्राक्ष मजा रहेछ नि, शिवलिङ्गै रहेछ। हाम्रो चाहिँ धोलेश्वर मन्दिरको पूजा नि भइसक्यो। अब हामी चाहिँ एकछिन यहाँ तलतिर घुम्न जान्छौँ, घुम्दै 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 घरतिर लाग्छौँ होला होइन। सोनुमै गोबर नि अलि गर्छु बेटा।
हामी चाहिँ घुम्दै घुम्दै हातमा लाउनु
ख भयो के ल्याच्छ उनीहरूले अब वे जब चासुङको चाम्रो पाइसक्यो क्या लिएर लेट्टा। खै हामी चाहिँ हातमा लाउने हेर्दैछौँ। बाइक अब डाँडीमा कलर
भित्र छिर्दिन होला,
छिर्नुहुन्न। नागिन
नागमणि छ,
नाग
नागमणि,
नागमणि, नागिनको नागमणि।
यो ठाउँै नागमणि।
शङ्ख शिवलिङ्ग बा का बा अब कलकी यी बिन्जी ल्याडो
यो लगेर म के गर्नु यार,
ग्लुमे हे उडा यस्ता। यता चाहिँ टोकरी, रुद्राक्षको टोकरी। ल हामी चाहिँ अब लागेको रहेनछ हामीलाई।
भयो तपाईँको।
फाइनल्ली गाइज हामी चाहिँ केदारनाथ पुग्न नसके पनि केदारनाथको शिरमा चाहिँ आएर पूजासुजा गरेर फर्क्यौँ। हजुरहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ कहाँ छ भनेदेखि भक्तपुरको सिपाडोलदेखि सुई भित्र 15-10 मिनट पनि नलाग्ने रहेछ पठाउमा चाहिँ होइन। हिँडेर हिँड्दै हिँड्दै आयो भने चाहिँ 1 घन्टा लाग्छ अरे भन्ने सुनेको हामीले। तर हामी चाहिँ पठाउमा आएर आनन्दै भयो। अघि त पानी परिरहेको थियो होला नि, पानी परिरहेको थियो, अहिले त ठिकै छ, पानी पनि परेको छैन। हाम्रो दिन चाहिँ राम्रै भयो।
होइन सोल्टिनी?
एकदम।
सोल्टिनीसँग पनि
बल्ल सोल्टाज्यू मकैमाथि चढ्यो।
सोल्टिनीसँग पनि धेरै पछि भेट भएको। मुला आऊ भन्दा मान्दैन।
म बिचरा
यत्रो ठुलो ज्यान छ अनि ठुलो त पल्टिनी परिगयो नि, सानो ज्यान भए पो।
ठुलो मान्छे ठुलो पाइदिनु पर्छ नि।
ल, भ्यानबाट माइक्रोबाट दर्शन गर्नेहरू आउँदैछन्, अर्को पनि आउँदैछ यता दर्शन गर्नेहरू। केदारनाथको श्रीमान भोलेश्वर बाबाको मन्दिर। उहाँलाई हामी गाडी लम्ने क्या बोकेम त खटेमा गाडी लके, गाडी नै लके लम्दे। हामी चाहिँ अब घुम्दै घुम्दै कहाँ पुग्छौँ होला, होइन? घुम्दै घुम्दै हामी कहाँ पुग्छौँ होला?
बिचरा नर्भस हुन्छ।
जुत्ता। भ्लग पनि धेरै पछि बनाइयो यार, डेङ्गु भएर झन्डै मरेन।
काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
नेपाल काङ्ग्रेस, अरे नेपाल काङ्ग्रेस, नेपाल काङ्ग्रेस इधर है, हम चाहिँ इधर है, एमाले इधर है, नेपाली एमाले है। धोलेश्वर मन्दिर, श्री केदारनाथ श्री धोलेश्वर मन्दिर दर्शन गर्न पाल्नुभएका सम्पूर्ण दर्शनार्थी तथा भक्तजनहरू हार्दिक धन्यवाद सहित सफल यात्रा कामना गर्दछौँ। धन्यवाद।
विनायक नगरपालिका वडा नम्बर 8।
फुल टिप्दैछ है फुलकुमारीले। आमा दिएर सुन जाने नि। अनुहार चाहिँ राम्रो है सर, मम्मीकै हक्क सर यसले खटो। मकै पाकेछ मेरो बारीमा, खेताला आउनुहोस् है मकै भाँच्नुलाई। बाँदरले यति चाहिँ राखिदिएको छ, बाँदरले छोडेको यति छ यति। यो मेरो, यो सबै मेरो जग्गा हो यो सबै। त्यो घर पनि त्यो शिवम सिमेन्ट चाहिँ शिवम सिमेन्टकै हो, यो बाँकी चाहिँ मेरो सब। काठमाडौँको रानी हो रे रानी। गाइजहरू कस्तो राम्रो फुल। आमखाला पहिले यो उटिरीको लोखम थियो नि, कस्तो राम्रो फुल यार। फुलहरू हेर्नुहोस् गाइजहरू हेर्नुहोस्। अब हामी चाहिँ फर्किने क्रममा छौँ। अब
यहाँ राम्रो हो।
तिमी पनि फुरिने आमा दिदामा को खै के हो यो पोको भएछ, यसलाई खोलिदिउँ सिस्कोको बिचरा। ल
चलो गाई।
जाऊँ हिँडौँ। आमा ठाउँ हो नि, बाटो त बिर्स्या छैन नि।
यति मात्रै भयो मेरो फुल, के गर्नु?
कसलाई दिने फुल? भाइलाई दिने। भाइको लागि स्पेसल फुल बहिनीले जम्मा गर्दैछ है भाइ, भरे हेर्नुपर्छ है भाइ, कमेन्ट चाहिँ हुनुपर्छ कमेन्ट। बहिनी त साह्रै ज्ञानी छ नि, पैसा जोगाउनलाई झारपात सबै फुल बनाए गुच्छा बनाउँदैछ नि पैसा जोगाउनलाई यस्तो।
गर्नै पर्यो नि।
भाइ पैसा जोगाउनलाई बहिनीले गुच्छाहरू तयार गर्दैछ, छिटो आउनु पर्यो भाइ। यो खोला चाहिँ डेन्जर लाग्यो क्या मलाई, डेन्जर। आम्मामा कति गहिरो खोला। कुनै सेम इमे सेम के लम चौबार लम इमे क्या खोला सेम आम। हेर्नुहोस् त गाइजहरू, चन्द्र विनायक मन्दिर यो पनि धोलेश्वरकै छेउको रहेछ, धोलेश्वर मन्दिरकै।
हात्ती रहेछ।
हात्ती ए अँ रहेछ नि, हात्ती, हात्ती हो कि के हो? हात्ती होला, हात्ती चाहिँ रहेछ। यता चाहिँ ऊ चाहिँ आम मूर्ति लिएर के से मुन्दु थियो जोसी आम मूर्ति कालु प्रसाद हो कि चाँगु नयाँ आमा के बेसी दोख्छु। पाण्डव, ए पाण्डव रहेछ, पाण्डव।
अब हामी यो मन्दिर पनि सक्यौँ। त्यहाँ लचाम होला नि। पाण्डव विश्राम ठाउँ रहेछ। पाण्डवहरू, पाँच पाण्डव होला सायद।
विश्राम।
पाँच पाण्डवहरू आराम गर्ने ठाउँ होला। पाण्डवले मेरो पाण्डव, पाँच पाण्डव होला नि। ससुराली गाउँ है, मेरो ससुराली गाउँ हो। हेर्नुहोस्, देख्न सक्नुहुनेछ कतिको राम्रो छ भनेर। यो फुल चाहिँ
पचाउँ।
मेरो हुनेवाला ससुराको छोराको लागि थियो, झरे पो आएको रहेछ यो दामी फुल।
जे भए पनि मान्छेको चोरेर भए पनि राम्रो त बनाउनु पर्यो नि।
फुल चाहिँ यो एउटा उसको हो, के अरे घिरौलाको एउटा के फुल हो यो, घन्टी फुल, यो के के फुल। ल मेरो हुनेवाला ससुराका छोरा कहाँ छौ, लिन आऊ यो फुल, तिम्रै लागि हो।
यहाँदेखि मामाले गर्दैन।
कस्ता चाहिँ आएको राम्रो छ नि यो। म
ऊ तल त जौ होइन।
हाम्रो के चाहिँ खै। ल है गाइजहरू, असोज लागेछ, असोज धान झुल्न थालेछ।
है, धानको भात खान आउनु।
धान झुल्ने त होइन। हजुर भन्नुहोस्, भन्नुहोस् त के भन्नुभएको?
पछि धानको त्यस्तो या।
आपाटा से जुका पार्टी ते पार्टी फिटा पार्टीमा फुल या।
म बिचराको जिन्दगी कस्तो छ। हाम्रो डल्ली मैचाङ।
धानको बाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला नपर्ला। के छ होइन?
एकदम एकदम होला हौ।
धानको बाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला नपर्ला।
म पनि त्यही एउटै ड्याङको मुला भएपछि यस्तै हो।
हेर्नुहोस् साथीहरू, मेरो बारीमा मकै अझै पाकेको छैन, पाक्न पाक्न आँटिरहेछ। तपाईँहरू आउनुहोस्, मलाई सघाउनुहोस् मकै भाज्नु। यो सब मेरो अड्डा हो, अड्डा अड्डा मेरो जग्गा हो। यो मेरो कुचो हो, कुचो मैले लगाएको कुचो हो। यो कुचोले चाहिँ सनुको के अरे मुख मात्र यसो के अरे बढार्न मिल्छ, अरू चाहिँ मिल्दैन।
बिचरा मेरो मुख।
यो मेरो गार्डन हो, यो मैले 10 करोडको रोपेको मेरो फुल हेर्नुहोस् कस्तो रङ्गी बिरङ्गी पुतली पनि पालेको मैले 10 करोडको,
हेर्नु है हाम्रो डल्लीको
10 करोडको मेरो फुलबारी, मेरो गार्डन हेर्नुहोस् गार्डन।
10 करोडको।
ए बाबा बाबा रे बाबा रे बाबा रे, मेरो 1 करोडको झोला बोक्नै सकिनँ, के भएर खस्या खस्या गरेको। कहाँको बास्ना हौ? किनिमाको बास्ना आउँदैछ, किनिमाको। किनिमा खानु क्या?
आहा।
किनिमा खतरा बोकेर रायो 10 करोड नै छ जो।
एकदम एकदम। यस्तो चाहिँ हामीलाई पनि मन पर्दैन। ओह ओह ओह।
हो उहन होम कास पाता कास माया लुक्की लुक्की गर्नुपर्छ है, हुनु हो त। माया लुक्की लुक्की
काँसले घाँस बनाउँछ होला एकछिन। हाम्रो मैच्याङ अगाडि अगाडि।
तिमी होला नि,
हँ?
तिमी होला नि। गरम छ।
यस्तो दुःख गरेछौँ नि हामीले। आए यस्तो छ।
यो
ल।
माया लुकी लुकी, माया लुकी लुकी। आवट होला।
खै आवट। ल न मायालुको देशमा अनि
आइपुगे म।
यस्तो छ मायालुको देशले हेर्नु होला।
मायालुको देश सबै घरि घरि। ए कोक्टु।
आइ थाला कोक्टु।
यहाँ कोरी चाहिँ यहाँ कुर्काटा है। उनु कुर्काटा उनु भिडियो बनाइ पाटा। उनु आराम खलाउनु क्या।
हेर्नुहोस् हाम्रो फुल।
सोमबारको दर्शन गर्दा नि।
हँ?
सोमबार पो दर्शन आउनु पर्छ नि। आज आएर हुन्छ नि, आज पनि शुक्रबार के पनि हुँदैन, आइतबार पो जानु मिल्दैन होइन पूजा।
आफ्नो खुसी हो, अरू छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
हम साना खेलिन्छ।
यो ज्यान मर्ने भो। अनि के हो अनि चाहिँ थाहा छैन।
ए कस्तो राम्रो देखेको यार, गर्छ यार अझै।
साकरमा त झुलेर
दसैँ आयो दसैँ आयो, धान झुल्दाखेरि त दसैँ पाउँछ। दसैँ आयो खाउला पिउला। कहाँमा क्या कहाँबाट ल्याउला कि चोरी ल्याउला? भक्तपुरको अहिले सिन चाहिँ एकदम दामी छ। पानी पर्न आँटिरहेछ। खेतमा हेरौ हरियाली धान, सुनौला धानका बाला झुलिरहेछन्। हामी चाहिँ बाटो बिर्सिँदै बिर्सिँदै हिँडिरहेछौँ, सोध्दै सोध्दै। यो खै के कृष्ण मन्दिर, कहाँमा मन्दिर? कृष्ण मन्दिर। भाइहरू खेल्दैछन् यता। कसलाई गयो त? करेसा बारी। एउटा खेल एउटा, अनि हामीलाई नि चाहिन्छ त। यो चाहिँ भक्तपुरको बाटो गल्ली हो गल्ली। हामी गल्लीमा हिँड्दैछौँ। थाम फेला त्यहाँ चाहिँ आम गठा गएको हो कि बाटो बिर्स्यौँ हामीले। बारीतिर जस्तो हरियाली छ। पूर्व पानीपुरी खान बसिरहेछौँ। हाम्रो पानीपुरी यतातिर बन्दैछ। गरेर फुलहरू हाम्रो पानीपुरी चाहिँ आइसक्यो, रेडी भइसक्यो। अब खाम होला साथी, खाउँ।
हरियो खुर्सानी हालिदिनु न।
जता आमठामबाट चौमा रे क्या त।
काट्दा काट्दा केटीले खान्छ, धेरै पिरल छ।
पानीपुरी खाएर पनि चटपटेको पर्खैमा। चटपटे आ गया हमारे, चटपटे आ गया। जा न।
काट्नु
मत शर्माइए, चटपटे खा लीजिए ब्रो रे। चटपटे पानीपुरी सानीपुरी खाएर हामी चाहिँ घरतिर आम्बेठा घरतिर हिँडेको अवस्था। ए।
खुर्सानीले भुटुक्कै पार्यो। आजको दिन चाहिँ बाटो हराउने दिन रहेछ। ल फेरि छैन, बाटो हराएर हामी धानबारीतिर छौँ, धानबारीतिर गाइजहरू। हाम्रो बाटो हराएको हराएको, बिहानदेखि बाटो हराएको। अर्को घरतिर छिर्दै, धानबारीतिर छिर्दै घुम्दै। बाटो हराएर पठाउको पनि बाटो हराएछ है, सोध्दै हुनुहुन्छ। कस्तो राम्रो तिउरीको फुल यार। आम्मामा। चोर्दैछ है यो, चोर्दैछ चोर्नीले। बाटो हराएर, बाटो हराएर। लामाम्पा साम्डुई गोबर। ल। सबल्याम चाहिँ जबडा मिठो। आकाश कस्तो दामी छ यार, दामी। होइन? बाटो हराएर हामी धानबारीतिर छौँ है गाइसहरू, हेर्नुहोस्। धान चाहिँ कस्तो दामी छ। यो चाहिँ भक्तपुरको सिपाडोल हो। अहिले हामी गइरहेको ठाउँ। आकाश कस्तो राम्रो छ। ओया करान्छ गर्जाबारी यार, राम्रो, कस्तो राम्रो धानबारी यार। आमा ठुलो छ। आमामा, कस्तो दामी यार। हामी चाहिँ सिस्नो टिप्न हिँडेको। सिस्नो टिप्ने मास्टर खै ठाला चुले चाहिँ। क्लुम्निमे। ए, ल।
कहाँ पुगेर आउनु? यो खानुपर्ने अरे।
सिस्नो तरकारी जिन्दाबाद। तिल चाहिँ खाम्टिङ। हो। त कोरियन टिचर आम आम पाड्डा खै आम्पा बेटी पात चाहिँ क्या हो? सोल पाखो बाम्मी क्या आम्पामा? अनि फटा मेटाल ब्लान्डी चाहिँ वार्सी टोख तुम सामा ठाउँ एटलो वार्सी अख सारा डुम। पठाउलो नुवा चाहिँ गुगल खरे पठाउ चाहिँ ठठाम से ल्याङुम मारे गर्जबारी पेट्ठ रे नराम्रो गर्जबारी पेट्ठ बल्ल बरी मह। ब्लान्डी चाहिँ आमा घुमाइदिन्छु। यहाँ छु। अनि यहाँ बाकना डिजाइन मै जान्छु भने, हेर यो सिप्ल्यो। हँ? नके फेर आइप्टो? मुइन।
लामसामको।
लाम इलो पठाउ रहेछ न, लामसाम टुमा रे क्या, उनी भयो सामचुमा गर्जबारी पेट्ठ, अङ्गुई सामटुमा गर्जबारी लिम्मेटो।
बाटो छ भनेर। उनी बाट नाच डुममा लिम्चुमा।
यो चाहिँ मेरो लागि तरकारी है गाइजहरू, सिस्नो चाहिँ लास्ट चाहिँ, I love सिस्नो।
ओइ।
सानो र फिलापे नाटो हुन्छ।
लामसाम चुमा। त्यहाँ चाहिँ नि छ्याङ्गा छ्याङ्गा छु।
यो चाहिँ लडे सामचुमा चेर पछि यहाँ चुमा। रेन्डा रेसै रेसै लोकुमा रेन्डा। कल दाइ। 100 रुपियाँ, 100 रुपियाँ।
के टाइम लाग्दैन, यो चाल चाहिँ हेर्छ हेर्दै सुरुरु पाल्छु नि।
ल, यहाँ छु। सिस्नो टिप्ने, म चाहिँ गफ दिने। मेरो कामै यही हो, गफ हान्दै बस्दै गर्ने।
यसरी गफ गर्दै मलाई
पटली चुल्ले खाम न।
बारे पचाम। बारे पचाम होला।
यस्तीमा खो होला क्या आमा अब यहाँ रोटी।
सानो पटली खै डाँची बा?
हो, पप्तली रा चुल्ले।
चुल्ले खाउँ है सोल्टीहरू, चुल्ले खाउँ सोल्टी सोल्टिनीहरू। उङ्गो लुवाला वार्सियाम होला।
ल
खै। सिस्नो टिप्ने मेसिन हो गाइजहरू। अब यसले कसरी टिप्छ भन्दाखेरि गाउलो यस्ताले उन गाउलो टिप्ने चुल्ले खाम नि कसले ले के कटेर लोचा लोचा फरक त्यो गर्छ लोचा। मुना सेरमे कटेर ल त्यत्तिकै खामको बिलाउँछ छवि उठी र होट भाजी होट भाजी।
ल।
छवि यो हुन उठी चाहिँ दिएको छवि ल्याटुमा बाइका बाइ टिकु नि देशियामा।
ल उनमा गज्ज।
नाति बस्छु। बोजू मन लागेपछि म मन लागेपछि।
सिस्नो सिस्नो।
आन्ठाला ब्ला बाक्लुमी हो नि।
हो, थाहा ब्ला बाक्लुमी हो।
अब मजा आउँछ।
साइली र माइली पहिला गए।
साइली माइली जिन्दाबाद।
गाउँघर नै शून्य पारेर।
क्लुम्चन ठाउँमा गएर क्लुम्की हुन्छ के नि? तर क्लुम्चे त छोटलै गमललै।
साइली माइली।
खात्ता ल एलकासबाट। हो गया आज के लिए।
यहाँ एउटा चोरौँ न।
आपा यो बुरुमा होलो क्या बुरु? चुल्ले पास्ता नि।
भएको एउटा रहेछ। एउटा चाहिँ छिपेको।
गरेर हिँडेको अब म चाहिँ गङ्गाबु जाने। मलाई पुर्याउन गएको मेरो सेनाहरू। हौ आमा। Hello bye, welcome to my vlog.
Hello.
School ना ब्लान्डमे मोटे भाइ चाहिँ स्कुलबाट घर जाँदैछ, हामी चाहिँ तलतिर। ओडो ना लुवामे भाइ। दिजानु सो याकाने आकुडो। चासुमलाई रम्फू याकाने चासुमलाई। पटली केही भन्नुस् मेरो भ्लगमा, मेरो भिडियोमा। भन्नुस्, भन्नुस्, भनिदिनुस्।
दिनभरि फुल चोरे।
सोनु माइला दिनभरि फुल चोर्दा चोर्दा फुल चाहिँ फेरि ठाल हो न के। फुल चोरेर चोरेर फुल चाहिँ कहाँ फाल्यो थाहा छैन। राजेश हमाल ग्याङ फाइट। ओ, होम होम बाम गाउँमा दियाम न चिरम पटली। काभ्रे? आट्यो ल।
पूर्व पश्चिम ए, सानी कान्छो छिटै पुग्नु।
किन देखा छिटो। राम्रो, कस्तो राम्रो फुल हो। आमा फुल राम्रो भन्छ।
मामु।
हौ।
यामे बिउ नि। याम कोट आम कटिङ नि जस्तो नि। होम आम नयाँ इमेल चाहिँ जक्को हरियो जोसी।
उन सिमेन जा जोसिम। ए, उन झारके हो के आमा। खो मजा बुझ। खो मजा। ल, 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 ल। गोप्य है, गोप्य। यो कुरा गोप्य नै राखौँ। आएको मजा बास्ना ब्लाम्याम गर्छ। लु, त्यहाँ चाहिँ दसैँ छ, दसैँ आएछ है। आम्मा।
पछि।
अँ, अख मजा ngombe। हर, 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 बास्ना आयो धानको, आम्मा, लास्टै खतरा फलेछ नि, आम्मा। आम यति डुम्लो चाहिँ दसैँ चाहिँ पाटौँ क्या, दसैँ ब्लामे चाहिँ। हेर्नुहोस् गाइजहरू, यो मेरो खेत हो, मेरो खेतको, मेरो धान हो, मैले रोपेको भनेर भन्न मिल्दैन के अरे, होइन? होइन ढोक्सी, होइन मोटी, सोनु मोटी। तेप्पी स्कुल डिसी कति डाडे?
पर्फेक्ट।
पर्फेक्ट डाक्डो। पर्फेक्ट सी डाक्डो।
पर्फेक्ट डाक्टर हो, पर्फेक्ट स्कुललाई पर्फेक्ट आडुम क्या हो। रहेछ न। इब्लाम स्कुल ठाल भएन, त्यति स्कुल फेरि पान्नु भएन। सल्लाहगारी कति सल्लाह भए?
बा, लास्टै बा। लगिमा सामकिम।
यी गाउँलम खाले सल्लाह बा?
रोबो, रोबो,
घारी, घारी बा, सुटुटु कति पानी? उठे डाम्बी डङको बुयाम कुपा गोठाल दिकिल सुटुटु पाइम फाफु टलेप सुई। वाट्ट पट्ट सारा जङ्गलमा पर्छ होइन। पिपल डाँडा हेर्दा ठोसी ठोसी रन्नु उड्की उड्की। टलेप त सुई ढेउ भए ब्लुङ दिएको छ। आमा मजा होला नि आज, सबै जिम्लो सुटुटु पाइसिन्थ्यो। पटली जा पानु होला नि चाम्दै खा गोठालो।
ऊ चाहिँ सुटुटा पामे।
ऊ चाहिँ बिमला उडी चाहिँ साह्रो पुकुप ठो। बेर्ने ठो चाहिँ कोट्टु जीको। खुइसी क्या। साह्रो उही इमे सुटुटु।
निसा डङ्गा डङ्गा लाने।
इना इमे सुटा बार सबै क्या हो। छेउ छेउ लङ भुवाचा चाहिँ नि प्रिस चाहिँ इमे क्या मुचिङ छ। इना बेठाङको चिचिराङ धार्मिले बाचा। इना इमे न से डङ्गा सुटुटु डङ्गा। कुल्लो बुरी बिङ खो। मोरे साथी पुकुप ठो गोठालो। ल। नानी, खै गफ दिन माइसी मेरो पटली। चाट खानालाई रेडी हामी। पानीपुरी चटपटा खाएर अब हामी चाहिँ बाटो लागेको अवस्था साथीहरू। आजको हाम्रो भ्लग यति नै। केही भनिदिनुस्। अर्को भ्लगमा फेरि भेटौँ।
फेरि भेटौँला, भोलि पर्सि भेटौँला।
आजको लागि चाहिँ
चटपटे यहाँ पेट फुट्ने बेला भइसक्यो।
सुनुमाईको भुँडी।
मेरो पेट नरहेको। बेइज्जतै हुन्छ।
आजको लागि यति नै। अर्को भ्लगमा फेरि भेटौँला। Okay.
Okay, bye bye.
Bye bye guys. See you.